स्वागत छ हजुरहरूलाई मेरो च्यानल सुप्रिया श्रीमा। आज हामी भक्तपुरको ऐतिहासिक रानी पोखरीको भ्रमण गर्न आएका छौँ, अर्थात् न्हू पुखू पनि भनिन्छ यसलाई नेवारी भाषामा। ल है त साथी, अब हाम्रो भ्रमणलाई कन्टिन्यू गरौँ है त। हेर्नुहोस् त साथीहरू, देख्नु भएको छ यस्तो ठाउँ हजुरहरूले? ल हेर्नुहोस् यहाँ कति रमणीय छ यो ठाउँ। माछा हेर्न कहाँ जानुपर्छ त साथीहरू? अब ल हेर्नुहोस्, यो रियल यहीँ भएको माछाहरू हो नि त। ल यो कति थरीको माछाहरू छ हेर्नुहोस् त, अत्यन्तै सुन्दर र रमणीय छ यो। भक्तपुरमा अवस्थित रहेको सैनिक आवासीय विद्यालयको केही प्राङ्गणभन्दा केही मात्रै दूरीमा रहेको यो रानी पोखरी अत्यन्तै रमणीय। यो घुम्नलाई पर्यटकलाई परिवारसहित घुम्नलाई पनि एकदमै राम्रो ठाउँ रहेको छ। हेर्नुहोस् त, म त यहाँ आउने बित्तिकै एकचोटि चाहिँ भक्तपुरमा आएपछि यहाँ अवश्य पनि पस्ने गर्छु। अरू नभए पनि यो माछा हेर्न भए पनि म त यहाँ आउने गर्छु। हेर्नुहोस् त, हजुरहरूलाई विश्वास लागिरह यो रियल हो भनेर। ल हेर्नुहोस्, यहाँबाट नि माछा हेरी देखियो नि त, देखिएन? कति रमणीय ठाउँ छ नि यो रानी पोखरी चाहिँ। एकचोटि हजुरहरू भक्तपुर आउनुभयो भने अवश्य पनि पस्नुहोला। साथीहरू, अब चाहिँ हामी एक राउन्ड लाउँछौँ है त। यहाँ कसरी कस्तो कस्तो छ त यहाँ सुविधा हेर्नुहोस् त। यहाँ इँटाले छापेको, हामीलाई मजाले हिँड्नलाई झरीमा पनि केही नहुने गरी इँटाले छापेको छ। प्रायः भक्तपुरका सबै भित्री भित्री बाटाहरू चाहिँ यसरी इँटाले नै छापेको हुन्छ। साथीहरू हेर्नुहोस् त, यहाँ हामीलाई रेस्ट गर्नलाई फलेचाहरू पनि छ। थाहा छ हजुरहरूलाई फलेचा? फलेचा थाहा होला। अहिले हाम्रो बालेन सरकारले धेरैजसो ठाउँमा फलेचाहरू बनाइदिनु भएको छ नि त। हेर्नुहोस् त, यो फलेचा हो, देखियो नि त। त्यसै गरेर अब म बिस्तारै हजुरहरूलाई एकचोटि सबै पोखरी चाहिँ देखाउँछु, घुमाउँछु। यहाँ बिच बिचमा झरनाहरू पनि व्यवस्था गरिएको छ साथीहरू। एक चक्कर लाउँ है त हामी पोखरीको। ल हेर्नुहोस् त, यहाँ बोटिङको पनि व्यवस्था छ। ठिक्कको सानो सुरक्षित रूपमा बोटिङ गर्न मिल्ने यहाँ बोट छ। अहिले वर्किङ डे भएर सायद बिदामा स्याटरडेतिर यो चाहिँ भिड लाग्छ होला जस्तो मलाई लागिरहेको छ। बोटिङ चाहिँ मैले पनि अहिलेसम्म गरेको छैन साथीहरू। हेर्नुहोस् त, यहाँ अर्को फलेचा, यो चारवटा डिरेक्सनमा फलेचा रहेको, ए होइन, हो रहेछ, चारवटा डिरेक्सनमा फलेचा रहेको जस्तो मलाई पनि छ एउटा फलेचा। हेर्नुहोस् त साथीहरू, यस्तो रहेको छ यहाँ अवस्था। एकचोटि यहाँबाट नि नजारा लिउँ न त। अब हामी साथीहरू यो दोस्रो इन्डमा आइसकेका छौँ हामी। एक चक्कर लाउँ है त। कति होला त यो एक चक्कर? ल विचार गर्नुहोस् त। म यो पुरै घुमेर यसरी घुम्नेवाला छु साथीहरू। ल हेर्नुहोस्, अब हामी यहाँ आइपुगेका छौँ। यहाँनिर झरना जस्तै रमाइलोको लागि फाउन्टेनको पनि व्यवस्था गरिएको छ साथीहरू, हेर्नुहोस् त। यसले गर्दा अझ यहाँको शोभा बढेको छ नि त। यो चाहिँ आर्टिफिसियल हो, तर पनि यहाँको लागि एकदमै राम्रो शोभनीय बनाएको छ साथीहरू। यात्रुलाई पैदल हिँड्ने चाहिँ माथि पनि छ बाटो चाहिँ, यसरी माथि पनि छ। तर चाहिँ मैले यहाँ पोखरीको क्लोजअप आओस् सिन भनेर म चाहिँ तलबाट हिँडिरहेको छु साथीहरू, हेर्नुहोस् त। यसको बारेमा अझ डिटेल चाहिँ म अझ हजुरहरूलाई भन्ने छु। यो वर्षौँ बन्द भएको कारणले यसको बारेमा धेरै चाहिँ मलाई पनि जानकारी भएन। यो सैनिक स्कुल छ नि जुन, श्री सैनिक, पहिला चाहिँ वीरेन्द्र सैनिक थियो नाम, अहिले चाहिँ श्री सैनिक आवासीय माध्यमिक विद्यालय भएको छ। उहाँहरूले नै सञ्चालन गरिराख्नु भएको भनेर चाहिँ मैले अलिअलि चाहिँ जानकारी पाएको हो। यसरी फलैचामा यसरी आरामदायी रूपमा बस्न पनि सकिन्छ साथीहरू। यो यसरी फलैचा यो हेर्नुहोस् त साथीहरू। अब यहाँबाट एकचोटि म माथिको बाटो हिँड्छु नि साथीहरू। यसरी हेर्नुहोस् त, यसरी यो माथिको बाटो हो, यो तल्लो बाटो हो साथीहरू। अघि नै म हिँडिरहेको यो माथिको बाटो हो। यहाँ पनि इँटाले पुरै छाएको छ। यो भक्तपुरको भित्री बाटोहरूमा चाहिँ यो चाहिँ सरकारी नियमै छ साथीहरू, इँटाले छाउनु पर्ने, भित्री घरहरू पनि इँटाले बनाउनु पर्ने, अनि काठको झ्याल ढोकाहरू राख्नुपर्ने भन्ने नियमहरू छ अहिले साथीहरू। हेर्नुहोस् त, यो बिच बिचमा सानोतिनो मन्दिरहरू पनि रहेको जानकारी मैले गराएँ। यहाँबाट एकछिन हेरौँ है त पोखरीलाई, हेर्नुहोस् त, वाह, isn't it beautiful friends? हजुरहरूलाई कस्तो लाग्यो त्यो रानी पोखरी? म चाहिँ एकदमै एक्साइटेड थिएँ। खोलेको त भइसक्यो, मेरो विचारमा 1-2 वर्ष नै भइसक्यो, तर यसरी चाहिँ आउनु पाएको थिएन। अनि आज चाहिँ यहाँ आउने क्रममा एउटा सानो भिडियो पनि बनाएर साथीहरूलाई देखाउँछु भनेर लागेको छु। सानो मन्दिर रहेको छ। अब हामी यहाँ डस्टबिन छ ठाउँ ठाउँमा, हेर्नुहोस् त, यहाँ नगरपालिकाको एउटा बोर्ड पनि छ। के ले ल यहाँ छ नि त साथीहरू, ऐतिहासिक रानी पोखरी, न्हू पुखु रहेछ यसको नेवारी नाम। ऐतिहासिक रानी पोखरी न्हू पुखु र पोखरी वरिपरि सफा सुग्घर राख्नु हाम्रो कर्तव्य हो। पोखरी र पोखरी वरिपरि को वातावरण स्वच्छ सफा राख्न सहयोगको लागि भक्तपुर नगरपालिका सम्पूर्णमा हार्दिक अनुरोध गर्दछ भनेर यस्तो बोर्डहरू चाहिँ ठाउँ ठाउँमा छ साथीहरू। ऐतिहासिक रानी पोखरी रहेछ मेन नाम चाहिँ, अनि यसलाई नेवारी भाषामा न्हू पुखु, it means new पोखरी, न्हू भनेको नयाँ। अब यहाँ विभिन्न नियमहरू छ, यो चाहिँ हजुरहरूले पनि पढ्नुभयो होला। यहाँ फोहोर नगरौँ, 7 बजेपछि पोखरी वरिपरि नघुमौँ, यस्तै यस्तै फुल बिरुवाहरू नटिपौँ भन्ने यस्ता यस्तै अरू नियमहरू पनि छ। यहाँ चाहिँ अरू सैनिक स्कुलको यो बिल्डिङ पनि रहेको मैले जानकारी गराएँ यसको बाउन्डरी बाहिर। हेर्नुहोस् त, अब लगभग लगभग हामी इन्डमा आइसकेका छौँ साथीहरू। आज चाहिँ यो डे टाइम भएर, यो अफिसियल टाइम भएर चाहिँ शान्त छ, नत्र चाहिँ यहाँ घुम्ने अझै मेन बिदामा चाहिँ हाम्रो घुम्ने साथीहरूको एकदमै भिड लाग्ने गर्दछ। यहाँ मेनली चाहिँ इन्टरनल टुरिज्म भनौँ न। हेर्नुहोस् त यसरी यहाँ अब म फेरि तल ओर्लिन लागेको छु, अब तलबाटै पोखरीको बाटोबाट जान्छु म। यहाँ यस्तो छ हेर्नुहोस् त, गुफा जस्तो यस्तो पनि बनाइदिएको छ। यहाँबाट फेरि माथि चढ्न सकियो साथीहरू। अब म चाहिँ यहाँ तल तल तलको बाटो भएर जान्छु। यहाँ चाहिँ फेरि अर्को फाउन्टेन छ, मिल्क फाउन्टेन हो, तर पनि यसले चाहिँ सो त एकदम राम्रो दिएको छ नि होइन साथीहरू। ल हेरौँ त, अब यसरी माथिको बाटो छ, अघि नै म आएको बाटो नि यो हो। म चाहिँ अब यहीँ बाटोबाट जान्छु। कस्तो लागिरहेछ त साथीहरू हजुरहरूलाई? एकचोटि चाहिँ मैले फेरि यसरी देखाएँ हजुरहरूलाई। मलाई चाहिँ यहाँ सबभन्दा राम्रो लागेको चाहिँ माछा हो साथी। यहाँ पनि छ साथीहरू माछा, एकचोटि हेरौँ है त। वा, not more but We can see fish here also. Oh my god. Okay, we'll see later on. We can find more and more. You can see people are increasing here. It's evening time. So numbers of people increase. यहाँ स्याडो देख्न सक्नुहुन्छ हजुरहरूले। घाम पनि लागिरहेको छ। यहाँ चाहिँ बिस्तारै दर्शकको सङ्ख्या पनि बढिरहेको छ साथीहरू। ल हेर्नुहोस्, अब हामी फेरि अघि नैको पोइन्टमा आयौँ। वा हेर्नुहोस् त साथीहरू, यहाँ माछा देख्न सक्नुभयो नि हजुरहरूले। ल यस्तो छ यहाँ। सानो भाइले यहाँ माछालाई खाना दिइरहेको अवस्था हो। यता पनि छ साथीहरू माछा। यहाँ पनि एकचोटि हेरौँ, क्लोजली हेरौँ है त माछालाई। हेर्नुहोस्, I can't believe. ल यस्तो छ। नभए पनि आउनुहोस् है त हजुरहरू एकचोटि। यति मिनट माछा हेरौँ नि त हामी। त्यो खाजा दिएको भएर नजिक आएको साथीहरू, एउटा सानो भाइले खाजा दिइराख्नु भएको छ, हेर्नुहोस् त। हो ल, यो खाजा खानलाई माछा सबै एकै ठाउँमा जम्मा भएको अवस्था हो यो। ल साथीहरू, अब हामी करिब करिब हाम्रो यात्राको अन्तमा आइसकेका छौँ। अब हामी यसरी रानी पोखरी यहाँ चाहिँ यसरी माथि चढेर फोटो खिच्ने ठाउँ पनि रहेको मैले जानकारी गरेँ। हेर्नुहोस् त, यो हाम्रो सानो रेस्ट गर्ने ठाउँ जस्तै छ यहाँ साथीहरू। यहाँबाट चाहिँ हामीले सिनहरू पनि यसो बाटो पनि हेर्न सक्छौँ साथीहरू। हेर्नुहोस् त, ल यसरी यहाँबाट बाटो हेर्न सक्यौँ हामीले। यहाँबाट हाम्रो रानी पोखरी पुरै देखिन्छ साथीहरू। मैले चाहिँ एकचोटि यहाँबाट नि देखाउन चाहेँ हजुरहरूलाई। ल कस्तो लाग्यो त हजुरहरूलाई? अब यहाँबाट हामी यसरी निस्किन्छौँ। अब म निस्केको हो साथीहरू यहाँबाट। यसरी यहाँ चाहिँ भर्याङमा चाहिँ ढुङ्गाले छापिएको छ साथीहरू। यो चाहिँ यसको सानो बाहिरको प्राङ्गण हो, बगैँचा देख्न सक्नुहुन्छ हजुरहरूले। बगैँचा यस्तो छ, असाध्यै रमणीय ठाउँ छ साथीहरू। दुईटा ढोका रहेको छ, यहाँ पनि एउटा छ ढोका। अनि यहाँ यसरी चाहिँ बाहिर पनि हामीलाई रेस्ट गर्ने घुम्ने ठाउँ चाहिँ अलिकति चाहिँ छ है साथीहरू। यति हो आजको हाम्रो भ्रमणको विषय।